फेसबुकमा प्रधानमन्त्री बालेन शाहले सचिवमाथि गरेको व्यङ्ग्यात्मक प्रहारले पायो चर्चा। बालेनको कुरामा मजा लिँदै नजिकका सहयोगीहरू। एउटा सामान्य मेसेजले 7 घण्टा प्रहरी हिरासतमा राखिएका उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करमाथि प्रधानमन्त्री शाहले राति फेसबुकबाट व्यङ्ग्यात्मक स्ट्याटस ठोकेपछि उनको कमेन्ट बक्स नयाँ नेपालको कमेडी सो जस्तै बनेको छ। सचिव पुष्करको कार्यकाल आगामी असार 24 गते सकिँदैछ। आफ्नो कार्यकाल सकिनै लाग्दा उनले प्रधानमन्त्रीको जिल्लावासी भएको नाता लगाउँदै प्रधानमन्त्रीले विशेष ध्यान दिएमा आफू मुख्य सचिव बन्न सक्ने सम्भावना रहेको भनी मेसेज लेखेका थिए। मुख्य सचिवमा आफ्नो सम्भावना कम देखेका पुष्करले राजदूत पदका लागि समेत आवेदन दिएको र त्यसमा आवश्यक सहयोग गरिदिन प्रधानमन्त्रीलाई अनुरोध गरेका थिए। विभिन्न भ्रष्टाचार र चलखेलका विवादमा मुछिएका कारण प्रधानमन्त्री कार्यालयले पुष्करमाथि पहिलेदेखि नै आन्तरिक अनुसन्धान गरिरहेको स्रोतले जनाएको छ। सोही समयमा उनले पठाएको मेसेज प्राप्त भएपछि प्रधानमन्त्री कार्यालयले यसबारे सोधपुछ गर्न प्रहरीलाई निर्देशन दिएको थियो। त्यसपछि करिब 7 घण्टा प्रहरी निगरानीमा राखिएका पुष्करको अवस्थालाई लिएर प्रधानमन्त्री शाहले आफ्नो फेसबुकबाट कटाक्षपूर्ण स्ट्याटस प्रहार गरेपछि कमेन्ट बक्समा व्यङ्ग्य, ट्रोल र तीखा प्रतिक्रियाको बाढी नै उर्लिएको छ। शाहको उक्त टिप्पणीपछि शिक्षा मन्त्री सस्मित पोखरेल, राजनीतिक सल्लाहकार असीम शाह तथा केही सांसदसहित नजिकका सहयोगीहरूले समेत झन उडाइरहेका छन्। प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुस् न, मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुस् न। शाहको यो अभिव्यक्ति सार्वजनिक भएपछि खिल्ली उडाउनेहरूको लाइन लागेको छ। बाहिरबाट हेर्दा कुनै इमोजी वा ख्याल ठट्टाको सङ्केत प्रयोग नभएकाले स्ट्याटस सिरियस जस्तो देखिन्छ। यद्यपि यो स्ट्याटसले उनको होलिडे मुडलाई नै झल्काएको छ।